मसीह सबैलाई। आज म एउटा छोटो वचन सेयर गर्न चाहेको छु। यसबाट मैले धेरै आशिष पाएको छु, त्यसकारण तपाईँहरूले पनि यो आशिष पाउनुहुन्छ कि भन्ने कुरा। एउटा कुरा चाहिँ अहिलेको समय ठिक छैन, अनि त्यस कारणले गर्दाखेरि हामी मण्डलीकाहरू एकदम एकअर्कालाई उत्साह दिँदै अगाडि बढ्नु पर्नेछ। परिस्थिति राम्रो छैन, हामी विश्वासमा दह्रो कसरी बस्नुपर्छ भन्ने कुरा। साथै हामी अब हाम्रो विश्वास चाहिँ के हो, खासमा विश्वासको अन्तिम उद्देश्य चाहिँ के हो त हाम्रो, हो त्यसमा हामी एकदमै थाहा पाएर हामी बस्नुपर्ने छ। म पढ्न जाँदैछु पहिलो पत्रुस 1 अध्यायको 3 पद पढ्नेछु। यसमा लेखेको छ कि परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। म चाहिँ यसमा म यो नयाँ गरी जन्मेका छौँ भन्ने कुरा, नयाँ गरी जन्मेको के को लागि नयाँ गरी जन्मेको भन्दाखेरि एउटा जीवित आशाको लागि है। यो आशा चाहिँ यो आशाको लागि हामी जन्मेको रहेछ। अनि मैले बाइबलमा यसो अध्ययन गर्दै जाँदाखेरि, पत्रुसमा पनि अध्ययन गर्दै जाँदाखेरि के रहेछ भने यो जीवित आशा चाहिँ खासमा के हो, यो जीवित आशा के हो हाम्रो लागि भन्ने कुरा हामीले बुझ्दाखेरि पहिला कलसीको त्यो के अरे 1:26लाई हेऱ्यो भने के रहेछ भने यो चाहिँ एउटा गुप्तमा राखे गुप्त रहस्य रहेछ है। यो जीवित आशा चाहिँ पहिलाको पुराना नियममा अब विभिन्न अगमवक्ताहरूले 4000 अगाडिदेखि नै यो जुन गुप्त आशा छ नि त्यसको विषयमा धेरै उनीहरूले अगमबानीहरू गरे। उनीहरूले त्यसको विषयमा ख्रीष्ट कसरी आउनुहुन्छ, उहाँले कसरी कष्ट भोग्नुहुन्छ र कसरी उहाँ मृत्युमा जानुहुन्छ, कसरी उहाँ बौरी उठ्नुहुन्छ भनेर यो सबै कुराको लागि उनीहरूले भविष्यवाणी गरे तापनि उनीहरूले यो ख्रीष्टको दर्शन चाहिँ गर्नु पाएन। उनीहरूले यो गुप्त रहस्यलाई चाहिँ बुझ्नु पाएन। उनीहरूले त्यसको विषयमा भविष्यवाणी गरे तापनि तर 2000 वर्षबाट चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ हामीमा यो आशा प्रकट भएको छ। उहाँको बलिदानद्वारा हामीलाई, उहाँको बलिदान र उहाँको पुनरुत्थानद्वारा है, उहाँ मरेको मरेको भएको भए हामीलाई यो आशा, जीवित आशा हामीले नपाउने। उहाँ पुनरुत्थान भएको कारणले हामीले यो जीवित आशा पाएको छ। संसारमा विभिन्न धर्महरू छ, उनीहरूको पनि आशा छ, नभएको होइन। र उनीहरूको आशा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो शरीरले छोडेपछि के हुन्छ अनि निश्चयता छैन त्यहाँतिर। तर तपाईँ हामी जसले उहाँमाथि, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ, मेरो मुक्तिदाता, मेरो प्रभु, उहाँ सृष्टिकर्ता, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गर्छौँ भने चाहिँ हाम्रो यो जीवित आशा भनेको चाहिँ यो शरीरलाई छोडेपछि हामी कहाँ जान्छौँ भन्ने कुरा हामीलाई निश्चयता रहेछ र हामी चाहिँ स्वर्गमा पितासँग हुने रहेछ है, अनन्त जीवनको। किन येशू ख्रीष्टले के भन्नुभएको छ, म जीवन हुँ भन्नुभएको छ। त्यसकारण हामी उहाँसँग आनन्दमा रहन सक्ने अवसर हामीले पाएको रहेछ। तर एउटा कुरा के छ भने अब उहाँले हामीलाई बचाउनु भयो, हामी यो जीवित आशामा हामी रहने भन्ने हामीलाई निश्चयता एउटा गर्नुभएको छ, उहाँले एउटा करार पनि बाँध्नु भएको छ। तर यसको लागि चाहिँ हामीले मेहनत पनि गर्नुपर्ने रहेछ, किनभने उहाँले लेख्नु भएको छ तिमीले यही आशाको लागि मेहनत गर्दै अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ। तिम्रो मुक्तिको लागि तिमीले मेहनत गरेर अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ। यसको मतलब हामी धर्म कर्म गर्ने अथवा येशू ख्रीष्टको शिक्षाहरूलाई एकदम धेरै मनन गरेर अनि हामी अगाडि बढ्नुपर्छ भनेको होइन। यसको मतलब चाहिँ के हो भने जीवित आशाको मतलब के परमेश्वरसँग हामी झल्किन्छ। त्यसकारण म तपाईँहरूलाई यो जीवित आशाको लागि चाहिँ, यो जीवित आशालाई चाहिँ नगुमाउने किसिमले आफ्नो जीवनलाई चलाउनुहोस्। किनभने उहाँ जब हामीलाई लिन आउनुहुन्छ आकाशमा, त्यति बेला उहाँले हामी सबैलाई त्यो जीवित आशाको योग्य, उहाँको आदरको योग्य, उहाँको महिमा पाउनुको योग्य उहाँले हामीलाई भेटाओस् भन्ने उहाँले चाहनुहुन्छ। त्यसकारण हामी त्यसैको लागि कोसिस गरौँ, जीवित आशाको लागि मेहनत गरौँ, संसारसँग सम्झौता नगर्ने, होसियार हुने। येशू ख्रीष्टले भन्नुभएको छ, जागा रहो, है, होसियार रहो, समय ठिक छैन भन्नुभएको छ। त्यसकारण म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, जुन आशिष मैले पाएको छु यो जीवित आशाको विषयमा, जुन पुराना नियमको समयमा अगमवक्ताहरू जसले यसैको विषयमा भनेको थियो, उसलाई प्रकट गरेको थिएन। तर येशू ख्रीष्टमा तपाईँ हामीलाई चाहिँ यो गुप्तमा राखेको रहस्य हामीलाई प्रकट गर्नुभएको छ, दिनुभएको छ, यसको आशा दिनुभएको छ। अनि त्यो स्वर्गमा एकदम सुरक्षित उहाँले साँचेर राख्नु भएको छ। त्यसकारण उहाँको आगमनमा हामी तयार हुनु